म सङ्गीत पनि सिकिरहेको थिएँ भर्खरै, 3-4 वर्ष भएको थियो। यमन बाङ्ला निरे गरे परिजिछोडको पीडा कति कति, मनमा घाउ त्यति त्यति, यस्तै हुन्छ पिरती।
हजुर। उम्। अनि त्यति मात्रै होइन, यो धेरैजनाले हजुरको गीतहरू मन पराइराखिसकेको छ र मलाई लाग्छ कि हजुरले एउटा राम्रो रेकग्निसन पनि पाइराखिसकेको छ सोसाइटीबाट, यो कम्युनिटीबाट।
इन्टलेक्चुअल प्लस मेलोडी दुइटै नै हुन्छ। अनि कहिलेकाहीँ चाहिँ मैले धुन बनाएर गरेको पनि छु।
हजुर।
पहिला पहिला शब्द छैन, धुन बनेर अनि पछि धुनमा चाहिँ त्यो धुनअनुसार शब्द चाहिँ म्याचिङ हुने गरी हालेको छु।
हजुर, हजुर। हजुर।
फेरि त्यस्तो पनि कम्पोजिसन। जस्तो हामीलाई खुसीबाट चाहिँ रोमान्सबाट चाहिँ हामी समाज परिवर्तन खासै कल्पना गर्न सकिँदैन।
हजुर।
जस्तो 2072 सालको भूकम्पले हामीलाई एउटा समाजलाई ज्ञान दियो नि त, त्यो दुःखको घटना हो, तर धेरै नेपालीलाई जीवन केही रहेनछ भन्ने कुरा एउटा सबक सिकायो।
हजुर। हजुर।
साउन्ड चाहिँ
उम्।
360 डिग्रीबाट हामी सुन्न सकिन्छ।
हजुर।
साउन्डलाई चाहिँ हाम्रो कुनै बाउन्ड्री छैन, हामी जता माथिबाट तलबाट दायाँबाट बायाँबाट 360 हामी साउन्ड सुन्न सक्छौँ।
ओके। उम्। उम्।
त्यस कारणले गर्दाखेरि चाहिँ 360 मिन्स नै युनिभर्स।
हजुर। रेकग्निसन पाइन्छ यसमा, आर्टिस्टहरूको कलाको कदर पनि हुन्छ, तर सबै टाइममा हरेक टाइममा भइरहेको हुँदैन अनि अप्स एन्ड डाउन्स हुन्छ।
आफूले गरेको सिर्जना पनि एज अ अडियन्स मनपर्ने हुन्छ क्या। त्यो मेरो सिर्जना होइन, बनिसकेर आएपछि त्यो आफ्नै रूप हो होइन।
उम्। हजुर, हजुर।
हामी छोराछोरी, मेरो बाबुआमाको छोराछोरी भइसकेपछि हामी आफ्नै रूप हो क्या। अनि बाबुआमाले यस्तो बनाउँछु भनेर बनाएको होइन होला, तर अनि कहिलेकाहीँ बाबुआमालाई मेरो छोरो साँच्चै नै अथवा मेरो छोरी साँच्चै नै राम्रो छ भनेर गर्व लाग्छ।
हजुर।
त्यस्तै म आफूले आफूले गरेको सिर्जना एज अ अडियन्स त्यो निर्जीवै भए पनि त्यो एउटा वस्तु हो, तर त्यो म त्यो चाहिँ सजीव देख्छु र त्यो सुन्दर सिर्जना चाहिँ मलाई लाग्छ।
हजुर। उम्। हजुर।
त्यो पानीपुरी भयो, त्यसमा गुलियो हाल्यो भने मिठा पानीपुरी भयो होइन, अमिलो हाल्यो भने तिखा पानीपुरी भयो।
हजुर। हजुर।
जानै सकिन भनेर जान त भनेको आफ्नो ठाउँबाट छोड्यो नि त होइन।
हजुर, हजुर।
अब बोलायो आउन त यता, आउने भनेको नजिक भयो नि, भन्नै सकिन।
हजुर। उम्। हजुर।
उनी भनेको चाहिँ यु भनेपछि डेफिनेटली टाढा हुन्छ।
उम्।
उनी छिन्